जेठ 23 गते। आजको बाइबलीय खण्ड यहोशूको पुस्तक 1 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यी सबै मानिसहरूलाई लिएर यर्दन पारी देशमा जा। आज तपाईका लागि वचन यस प्रकार छन्। पहिलो, तयार हुनुहोस्। 40 वर्षसम्म यहोशूले मोशाको सेवा गरेका थिए र तिनीबाट सल्लाह पाएका थिए। अब तिनी प्रतिज्ञा गरिएको भूमिमा इजरायललाई अगुवाई गर्न तयार थिए। यसले निकै महत्वपूर्ण प्रश्न खडा गर्छ, के तपाईले खोज्नु भएको सफलताको लागि तपाई तयार हुनुहुन्छ? तयारीको बारेमा दिक्क लाग्दो कुरा यो हो कि कहिलेकाहीँ तपाईले तयारी गरिरहनु भएको घटनाको लागि भन्दा तयारीको लागि बढी समय लाग्छ। के तपाई आत्मसंयमी हुनुहुन्छ? के तपाई आफ्नो पेसा वा बोलावटमा अध्यावधिक हुनुहुन्छ? के तपाईसँग आवश्यक ठाउँमा सही सम्बन्धहरू छन्? के तपाईको गृह जीवन व्यवस्थित छ? के तपाईसँग बलियो चरित्र छ? यस्तो भनाइ नै छ, तपाई एकपटक चकित भएको दाबी गर्न सक्नुहुन्छ, तर त्यसपछि पनि चकित हुनुभयो भने तपाई तयारी नहुनु भएको हो। एकजना लेखकले यस्तो लेखेका छन्, प्रतिभाशाली मानिसहरू कहिलेकाहीँ छोटो बाटो लिने परीक्षामा पर्छन्। चरित्रले त्यसलाई रोक्छ। प्रतिभाशाली व्यक्तिहरूले आफूलाई उच्च महसुस गर्न र विशेष सुविधाहरूको अपेक्षा गर्न सक्छन्। चरित्रले तिनीहरूलाई त्यसो नगर्न सहायता गर्छ। उनीहरूले जे निर्माण गरेको अरूले देख्छन्, त्यसको लागि प्रतिभाशाली व्यक्तिहरूको प्रशंसा गरिन्छ। चरित्रले तिनीहरूभित्रको कुरा निर्माण गर्छ। प्रतिभाशाली व्यक्तिहरूमा भिन्नता ल्याउन सक्ने क्षमता हुन्छ। चरित्रले तिनीहरूमा भिन्नता ल्याउँछ। प्रतिभाशाली व्यक्तिहरू प्राय संसारका लागि वरदान हुन्। चरित्रले त्यो वरदानको रक्षा गर्छ। दोस्रो, जानुहोस्। परमेश्वरले यहोशूलाई भन्नुभयो, तेरा पाइतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। रोचक संसारमा एलिसको रोमाञ्चक यात्रा नामक पुस्तकी एलिस जस्तो नबन्नुहोस्, जसले चेसार क्याट नामक पात्रलाई सोधिन्, कृपया मलाई बताऊ म यहाँबाट कुन बाटो जानुपर्छ? त्यो पात्रले जवाफ दिँदै भन्यो, तिमी कहाँ पुग्न चाहन्छौ भन्ने कुरामा यो भर पर्छ। एलिसले भनिन्, कता जाने भन्ने बारे मलाई मतलब छैन। त्यसो भए तिमी जुनै बाटो गए पनि फरक पर्दैन। त्यसले भन्यो, सफल बन्नका लागि तपाई तयार रहनुपर्छ र सही दिशातर्फ जानुपर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै।